भारतले सम्बन्ध सुधारमा देखाएको अग्रसरता बाहेक पहिलो पटक प्रधानमन्त्रीका रूपमा भारत जाँदाभन्दा यसपटक केपी ओलीसँग आन्तरिक शक्ति सन्तुलनको झण्डै 3/4 अंकगणित छ। धङधङी बाँकी भए पनि अघिल्लो पटक जस्तो नाकाबन्दीको आलो चेपुवा छैन। त्यसैले नाकाबन्दीकै बलमा राष्ट्रवादी नेताको छवि बनाएका ओलीका लागि यो भ्रमण सम्बन्ध सुधारमा मात्रै होइन, दुई देशबीच विद्यमान सबै खाले समस्याको पोको फुकाउन फलदायी बन्न सक्छ। नेपाल सधैँ अस्थिर रह्यो। नेपालका कारण आफूले सुरक्षा संवेदनशीलता महसुस गर्नु पर्यो। संविधानले सबै नेपालीलाई न्याय गर्न सकेन भन्ने भारतको गुनासो चिर्न प्रधानमन्त्री ओलीले दुवै छिमेकीको जायज चासो सम्बोधन गर्ने बताएर केही राहत दिइसकेका छन्। तर प्रधानमन्त्रीको हर भ्रमणलाई शङ्काको दृष्टिले हेर्ने प्रमुख प्रतिपक्षी दलको आँखा यसपटक पनि शङ्कालु नै छ। आफूसँग भ्रमणबारे प्रधानमन्त्रीले छलफल नगरेको दुखेसो गर्ने नेपाली कङ्ग्रेस यो भ्रमणमा ओलीको राष्ट्रवाद कसरी झुक्छ र चुक्छ भन्ने नियालेर पर्खिरहेको आभास हुन्छ।
बाँकी अरू सन्धि सम्झौतातर्फ प्रवेश गर्नुभयो भने यसबारेमा प्रमुख प्रतिपक्षसँग पनि छलफल नभइराखेको अवस्था र राष्ट्रिय राजनीतिमा भूमिका खेल्ने अरू दलहरूसँग पनि बृहत छलफल नभइराखेको हुनाले सायद मलाई लाग्छ यो उहाँको एउटा औपचारिक भ्रमण मात्रै हुनेछ।
भारतीय प्रधानमन्त्रीको तारान्तारको फोन र सुषमा स्वराजको बेमौसमी नेपाल भ्रमणको उद्देश्य अहिलेसम्म खुलेको छैन। तर प्रधानमन्त्री ओलीले संक्रमणकालको अन्त्यसँगै स्थिर सरकारको नेतृत्वमा रहेको नेपाल भारतको स्वाभाविक चासो सम्बोधन गर्दै आर्थिक विकास र समृद्धिमा अगाडि बढ्ने विश्वास दिलाउन सके र भारत आश्वस्त हुन सक्यो भने दुई देशको राजनैतिक सम्बन्ध सुधार हुन सक्छ। तर भारतले अघिल्लै श्रृङ्खलाको पुनरावृत्ति गर्यो भने सतहमा हाँसी खुसी जस्तो देखिए पनि व्यवहारिक रूपमा सम्बन्ध झनै तिक्त बन्न सक्छ। दक्षिण एसियाबाट एक्लिँदै गएको भारतका लागि पनि नेपाललाई थप बिच्क्याउनु दूरगामी कदम हुने भएकाले पनि ऊ सम्भवत सम्बन्ध सुधारकै दिशामा हुने अपेक्षा छ। नेपाल भारत बीच भएका धेरै सम्झौता कार्यान्वयन नभएको अवस्थामा प्रधानमन्त्री ओलीले नयाँ थप्ने भन्दा पुरानाकै कार्यान्वयनमा जोड दिए भने भारतले ओगटेका धेरै परियोजनाले गति लिन सक्छ, जसले दुवै देशलाई फाइदा पुर्याउनेछ।
कूटनीतिक रूपमा चाहिँ केही कुराहरू खाडल रूपमा देखा परिरहेछन्, त्यसलाई कसरी पुर्ने, सहजीकरण कसरी गर्ने, त्यता पनि केन्द्रित हुनुपर्ने हुन्छ। यी सबै विषयवस्तुलाई चाहिँ सार तत्त्व गर्दा अबको चाहिँ सरकार एउटा दुई तिहाई बहुमतको नजिकबाट सरकार बनिराखेको छ। अब आर्थिक समृद्धि एउटा महत्त्वपूर्ण पाटो छ, विकास र समृद्धिको कुरा। त्यो विकास र समृद्धिलाई कसरी चाहिँ भारतसँग सहकार्य गर्ने।
कार्यान्वयन गर्ने पक्ष सम्बन्धित देशको पनि हो, हाम्रो पनि हो। त्यसकारण कार्यान्वयनको सम्बन्धमा अहिले ध्यान दिनुपर्छ। कार्यान्वयन नगरिकन त्यसै सम्धि सम्झौता गरेर काम लाग्दैन।
पछिल्ला अभिव्यक्ति र व्यवहार हेर्दा दुवै देश पूर्ववत सम्बन्धलाई पुनर्वासित र पुनर्जागृत गर्ने कोसिसमा रहेको छनक त मिलेको छ। तर नेपालको राजनीतिसहित हर क्षेत्रमा सूक्ष्म व्यवस्थापन गर्ने भारतीय चाहना नसेलाएसम्म दुई देशीय सम्बन्ध समानताका आधारमा अगाडि नबढ्ने भने निश्चित छ, जसतर्फ दुवै देशका सरकार गम्भीर हुनु आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा श्यामहरि पुडा सैनिकका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।